हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम कुशलै छु। अनि आजको ब्लग चाहिँ मैले सुरु गरिसकेँ।
ल यहाँ म चाहिँ चाराली आइपुगेको छु। अनि म चाहिँ म्याजिकमा आएको, अब यहाँ उत्रेँ। मलाई चाहिँ यहाँ छेउमै जानुपर्ने छ। अनि यहाँ चाहिँ अब अलिकति हिँड्दै जाँदैछु। अनि यस पछाडि काम सकेर चाहिँ म एकछिन अलिअलि काम छ, नानीहरूको स्कुलतिर पनि जानुपर्ने छ, सायद जान्छु होला कता कतातिर। अब हेरौँ, मेरो चाहिँ यहाँनिर अलिकति सहकारीमा पनि काम छ। यति बेला चाहिँ म चारालीमा छु है साथीहरू। यो चाहिँ चाराली है, पुरा बन्दैछ यहाँ चारालीको पनि बाटो। कहाँ पो ए, मलाई चाहिँ यहाँनिर जानुपर्ने छ हाम्रो नेपालमा। यो चाहिँ चारालीको हाई स्कुल है साथीहरू, यहाँ हेर्नुहोस्। अब यहाँबाट चाहिँ म साथीको घर जाँदैछु। चाराली आइसकेपछि साथीलाई पनि भेटिराखेर जानु पर्यो भनेर म चाहिँ यहाँ जाँदैछु। मेरो चाहिँ अघि काम सक्यो। यो चाहिँ आइतबारे बजार, हटिया लाग्ने बजारतिर जाने बाटो पनि हो। यहाँबाट चाहिँ यस्तो बन्दैछ रहेछ स्कुल, अझै थपिँदै रहेछ यहाँ। यस्तो बाटो चाहिँ यहाँ पनि खत्तमै भएको रहेछ। छ्या, यो ठाउँ चाहिँ पहिले थुप्रै वर्ष बसेको नि त म चाहिँ, अनि सबै यस्तो याद हुन्छ यहाँ चाहिँ। बेलुका बेलुका हामी वक गर्थ्यौँ यो लाइनमा। यहाँ हेर्नुहोस् यस्तो छ पुरा बाटो, खेतहरू सबै पानीले भरिरहेछ यहाँ। असार लागेछ सबैतिर, सबै नयाँ घरहरू बनेछ यहाँ त। यहाँ मेरो साथीको घर बनेको बनेकै छ, घर चाहिँ कत्रो ठुलो बनेको बनेकै छ यहाँ। यहाँ हाम्रो दिदीहरू बसिरहेछन्। नमस्कार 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 सबैलाई, सन्चै हुनुहुन्छ? पुरा घर कसको यो चाहिँ? ए अनि यता माथि उयो माथिको राम्रो भएछ सबै लाइनले है। होइन म उयो ब्याङ्कमा आएको थिएँ, अनि आएको बेलामा निस्केर जानु पर्यो भनेर नि। ल यहाँ मेरो साथीको घर आइपुगेँ है म चाहिँ। यहाँनिर यत्रो ठुलो बनाउँदैछ, के गर्दैछु? म्याउ। यो ठाउँमा चाहिँ पहिले हामी पनि बसेको है साथीहरू। यताबाट पनि रहेछ। यहाँ चाहिँ यो घर बन्दाखेरि पहिले सबैभन्दा पहिले बस्ने चाहिँ हामी नै हो। ओइ अप्सु, के गर्दैछौ? ओइ उतापट्टिबाट पनि पस्ने बाटो बनेको छ, अर्कोपट्टिबाट पनि पस्ने बाटो बनेको छ। उफ, नारायण। के गर्दैछौ? अनि यो चाहिँ यस्तै हुन्छ पछि?
यो फुटाएर यहाँबाट सिँढी निस्किन्छ।
ए माथि सबै यस्तो बनाएको रहेछ नि। ल यहाँ साथीहरूको घर चाहिँ पुरा बन्दैछ है। ए पहिले यहाँ रमाहरू बसेको, यहाँ चाहिँ के बनाउने पछि?
र त यो फुटाउन आँटेको हो, उनीहरूको उसको सामान खल्का छ कि मान्छेको। अब यो वाल फुटाएर त्यसलाई एउटै बनाउने। अनि
ए त्यो वाल उता फुट्छ,
अनि किचन र डाइनिङ यता यता हल, अनि यसलाई यता घुमाउने अरे क्या यता। अनि यहाँबाट चाहिँ डाइरेक्ट यता रुम बनाउन आँटेको। अब यत्रो ठाउँहरू चाहिँ घेरामा नि त।
यो चाहिँ के हो? यो चाहिँ के बनाएको? यो सिँढीको भाग हो नि यो। अब प्यासेज
त्यो योबाट
यो यता डल्लै किचन होइन, किचन र डाइनिङ रुम ठुलो बन्ने रहेछ। किचन र डाइनिङ रुम पो हलभन्दा ठुलो बन्दो रहेछ कि के हो? हलभन्दा ठुलो त यो पो भयो त।
यता मिल्दैन नि त, यहाँ रुम बनाउने भनेको थियो, त्यहाँ किचन मिल्दैन अरे क्या।
अब हेर यहाँ खास यहाँ हल भएको भए चाहिँ नि मजाको हुन्थ्यो, यताबाट हावा पनि आउँथ्यो। तर पूर्वपट्टि किचन बनाउनु भनिन्छ नि त, त्यही भएर त्यस्तो भयो।
त्यही भएर यो माथिपट्टि किचन बनाउन आँटेको, अरे अस्ति वास्तुको मान्छे बोलाएर हेर्नु लगाएको नि त। एउटा अब्रको अरे।
यो एउटा यहाँ रहेछ। यहाँको चाहिँ बरु राम्रो है, यतिको चाहिँ एउटा एउटा रुम निस्क्यो नि त मजाले। साथीको घर हेरेर मलाई रिङ्गटा लाग्यो। नमस्ते दाजु, यता आइज त, हेरौँ धेरै पछाडि। अनि के हो त अनि सेसीसँग बोल्नै बोल्दैन सर त? किन अनि यस्तो स्पेसल बनाएको तिमीले चाहिँ? रसवाला बनाउँथ्यौ नि सिधै। साथीले बनाएको यहाँ। बाई।
बाई।
सेसेलाई केही भन्दैनस्?
के भन्नु?
आइज ल कहिले फुर्सद हुँदा। अब त स्कुटीमा आइज न, के छ र, हाम्रोमा पनि छ त स्कुटी।
नचम्काउनु न, पिरो।
यहाँबाट जान्छौ? ल म चाहिँ यहाँ बाबुको स्कुल आइपुगेको छु साथीहरू। यहाँ फिस पनि जम्मा गरेर जानु पर्यो भनेर अब यहाँ फिस जम्मा गर्छु, अनि त्यस पछाडि चाहिँ म तल मार्केट निस्किन्छु अनि घर जाने। मैले चाहिँ यहाँ काम सकिसकेँ साथीहरू। अब म चाहिँ यहाँबाट फटाफट मार्केटतिर लाग्छु, ढिलो भइसक्यो। म अघि बिहानै निस्केको, धेरै टाइम भइसक्यो, पानी पनि आउँदैछ कि क्या हो। त अब यहाँबाट चाहिँ म एकदम मार्केटतिर जाने अनि घरतिर छिट्टो छिट्टो जानुपर्ने छ। यहाँ हेर्नुहोस् शिरीषको बोट, यो हाम्रो स्कुलमा चाहिँ यो शिरीषको बोटले यस्तो राम्रो देख्छ, यो फुल्दाखेरि यति राम्रो देख्छ नि यो स्कुल। अब यहाँबाट चाहिँ साधनै पाइँदैन क्या फेरि स्कुलमा, अब खाली खुट्टै हिँड्नुपर्छ। आज पानी परिदियो भने मेरो फेरि बिजोग हुन्छ। यहाँ मार्केट जानुपर्ने काम छ। अब त्यताको बाटो फेरि कस्तो छ कुनि, एक त पानी परेर सबै हिलो हिलो भइरहेछ। अब यो यसरी हिँड्नुपर्छ झोला तिमीले बोकेर एक्लै। यहाँनिर कस्तो आनन्द आउँछ हेर्नुहोस् साथीहरू। यो भित्रको बाटो हो। म चाहिँ यहीँबाट जहिले स्कुल आउँदा चाहिँ अनि साधन नपाउँदा यहाँबाट हिँड्दै हिँड्दै जान्छु क्या। यहाँनिर हेर्नुहोस् कस्तो राम्रो छ, पानी शीतल पो हुन्छ। यहाँ एउटा मन्दिर छ, अनि यहाँबाट ऊ त्यो परको सर्टकट बाटो हिँड्नुपर्ने छ। कस्तो छ कुनि हिलोले यस्तो छ। यहाँ पछाडि मन्दिर छ, जय बजरङ्गबली हनुमानजीको मन्दिर छ यहाँ। यहाँ यस्तो छ, हेर्नुहोस् परबाट पानी आउँछ। अब यो हिलो छ कि के छ कोनि, अब गइन्छ। यस्तो लगाइएको छ चप्पल पनि, फसिन्छ होला। पानी पर्दा पनि पानी नपर्दा पनि नहुने, पर्दा पनि। अब अझै ल जा। ल यहाँ हेर्नुहोस् हालत, मेरो चप्पलको सबै हिलो लाग्यो। अहिले हिँड्दा हिँड्दा मेरो चप्पल उकी जान्छ होला, कम त हिलो होइन छ्या। ल साथीहरू, अब म यहाँदेखि चाहिँ अब सिधा घर पुगेर चाहिँ कन्टिन्यू गर्छु। अब म अहिले गर्दिनँ, यहाँ बिजोक भयो मेरो। ल म चाहिँ घर आइपुगेको छु साथीहरू। सपिङ गर्नु पाइएन किनभने मेरो तल यो चप्पल सबै हिलो भएको थियो, यस्तो बाटो फोहोर थियो। अनि त्यस्तो अब हिलो चप्पल लगाएर कता हिँड्ने, म चाहिँ सिधा घर आइपुगेँ। यहाँ घरमा चाहिँ पुरा काम चलिरहेछ। यहाँ हाम्रो यो अगाडिको यो टिन हटाएर यहाँ तल बन्दैछ, नयाँ टिन लगाउनु हुँदैछ बुवाले चाहिँ, काम चल्दैछ। यहाँ पर पनि पडोसीको घरमा पनि काम चल्दैछ सबै। यहाँनिर सबै एसी जडान हुँदैछ यहाँ। हाम्रो पनि यहाँ पुरा काम चलिरहेछ। हेर्नुहोस् कस्तो मजाको रोज। यो फुल चाहिँ के भयो हौ, बाङ्गो भएछ त हौ। यो मेरो प्लान्ट्सहरू हेर्नुहोस् कस्तो राम्रो छ। यहाँ हेर्नु, यहाँनिर चाहिँ यो येल्लो कलरको फुल कस्तो दामी फुलिरहेछ। यहाँ मैले यो धोएर अघि सुकाइदिएको अब मेरो यो यस्तो राम्रो मेरो चप्पल यति कम्फर्ट थियो, मैले यो लखनऊबाट लगाएको, उक्किन्छ होला, अब सुकाइदिएको छु। यो मेरो ब्याग चाहिँ मेरो स्टुडेन्ट बहिनीले मलाई गिफ्ट दिनुभएको, यस्तो राम्रो छ, कम्फर्ट छ। यहाँभित्र पुरा फ्याक्ट्री काम चल्दैछ है। यहाँ हेर्नुहोस्, अन्जिललाई यस्तो अर्डर आएको छ। अन्जिलले घर बसी बसी पैसा कमाउँदैछ। यहाँ हेर्नुहोस् है साथीहरू, यो किरिङहरू बन्दैछ धमाधुम। यहाँ यो सबै यतापट्टिबाट हो, जतापट्टिबाट नि राख्दा हुने होला नि यता। यो सबै किरिङको लागि बन्दैछ यहाँ। अनि उसले एउटा ब्याग पनि तयार पारेको छ, म तपाईँहरूलाई देखाउँछु है। दिदी आउँदैछ, तपाईँले पनि सिक्नुभएको?
सिकेको, आएको छैन।
सिक्नु सिक्नु। अन्जिललाई पहिले केही आउँथेन क्रोसियाको, अहिले यस्तो राम्रो बनाउनु थालेको छ, मेरोभन्दा राम्रो। म तपाईँहरूलाई उसले बनाएको ब्याग देखाउँछु है। यहाँ हेर्नुहोस्, यो क्लिपहरू छ, यहाँ क्लिपहरू बनाएर टन्नै राखेको छ। अनि यहाँ हेर्नुहोस् त ब्यागहरू, यो स्याम्पल हो, यो अस्ति भर्खर बनाएको, कस्तो राम्रो छ यहाँ हेर्नुहोस् त। तपाईँहरूलाई चाहियो भने भन्नु है साथीहरू। उसले चाहिँ त्यस्तो धेरै दाम पनि लगाउँदैन। यसो यस्तो राम्रो राम्रो ब्याग बुन्छ है हाम्रो अन्जिलले। चाहियो भने सम्पर्क गर्नुहोला। बत्ती पनि गयो कि के पो भयो यहाँ फेरि। अब उसको लागि चाहिँ ऊ आएको छ क्या, बुक्के आएको होइन, बुक्के आएको छ। त्यसको लागि उसले बनाउँदैछ, भोलिसम्म रेडी गर्नुपर्ने अरे, त्यही भएर धमाधम बनाउँदैछ। लु यहाँ हाम्रो चाहिँ यस्तो भएको छ, यो पुरानो भएको थियो क्या, यो पुरानो थियो। अनि आज चाहिँ बिहानभरि यो सबै चेन्ज गर्नुभयो बुवाले, आज चाहिँ राम्रो भयो, नयाँ नयाँ टिन लागेको छ।